14औं वार्षिकोत्सवको अध्यक्षता गरिरहनुभएका, आजको कार्यक्रमको अध्यक्ष गरिरहनुभएका निको नेपालका अध्यक्ष तथा कलेज व्यवस्थापन समितिका अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेज्यू, आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यूको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका आजका प्रमुख अतिथिज्यू माननीय कृष्ण गोपाल श्रेष्ठज्यू, त्यसपछि हाम्रो त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा सर, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष कृष्ण गिरी सर, त्यस्तै युजिसीका सदस्य सचिव शङ्कर भण्डारी सर लगायत काउन्सिलका हाम्रा हेल्थ प्रोफेसनल काउन्सिलका सदस्य सचिव पुष्प खनाल, जीवन शेरचन सर लगायत क्याम्पसका विभिन्न तहमा रहेर काम गर्नुहुने क्याम्पस प्रमुख लगायत विद्यार्थी, नयाँ विद्यार्थीहरू, नयाँ भर्ना भएका विद्यार्थीहरू र पास आउट भएका विद्यार्थीहरू सबैमा आजको यो कलेज वार्षिकोत्सवको अवसरमा यहाँहरू सबैलाई म संस्थाको तर्फबाट र मेरो आफ्नै तर्फबाट धेरै धेरै स्वागत अभिवादन गर्न चाहन्छु। स्वीकार। वास्तवमा नेपाल स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड, जसको नेतृत्व अहिले पनि राजेन्द्र प्रसाद पाण्डे सरले गरिराख्नु भएको छ, त्यो संस्था अन्तर्गत सञ्चालित संस्थाहरूमध्ये Manmohan Memorial Institute of Health Sciences एउटा प्राचीन संस्था हो। यो संस्थाको जन्म 2064 साल पौषमा भएको थियो र तत्कालीन समयमा यो संस्थाले जम्मा दुईवटा स्वास्थ्य विज्ञानको क्षेत्रमा दुईवटा कार्यक्रमबाट सुरु गरेको संस्था आज 2077 सालमा आइपुग्दा हामीले 14वटा कार्यक्रमहरू सञ्चालन गर्ने अवसर पाएका छौँ र यी सबै कार्यक्रमहरू स्वास्थ्य विज्ञानसँग आबद्ध छन्। र मनमोहनजीको एउटा विशेष उहाँको योगदानलाई हामीले केही रूपमा भए पनि अगाडि बढाउँ र उहाँको मृत्युपरान्त पनि उहाँको योगदानलाई चिरस्थायी बनाऊँ भन्ने उद्देश्यले विभिन्न ठाउँमा नेतृत्व गर्ने पदाधिकारीज्यूहरू, नेपाल सरकारका प्रधानमन्त्रीज्यूहरू र हरेक तबकाबाट अभिभावकज्यूहरू सबैको यो संस्थाको आजसम्मको स्थितिमा आइपुग्न ठुलो योगदान छ। त्यसैले हामीले यो संस्थालाई अहिले सञ्चालन गर्ने संस्थालाई भन्नुपर्दा हामीले सिटिइभिटीबाट, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट 5वटा कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। पिसिएल नर्सिङ, एचए, ल्याब, फार्मेसी र रेडियोग्राफी कार्यक्रमहरू सञ्चालन गरेका छौँ भने ब्याचलर लेभलमा हामीले नर्सिङ, दुईटा नर्सिङ, त्यसपछि फार्मेसी, पब्लिक हेल्थ र बिएससी एमएलटी कार्यक्रम सुरु गरेका छौँ। र अस्ति मात्रै मलाई लाग्छ बिहिबार मात्रै हामीले एउटा नयाँ कार्यक्रमको लागि हामीले इन्सपेक्सन गरेको छ टियुआइओएमले र त्यो कार्यक्रम हो बिएससी एमआइटी। मलाई लाग्छ त्यो कार्यक्रमले पनि छिटै सम्बन्धन प्राप्त गर्नेछ। र यसरी हामी 6वटा कार्यक्रमहरू ब्याचलर लेभलमा सञ्चालन गरेका छौँ भने मास्टर लेभलमा हामीले दुईटा कार्यक्रमहरू MPH, master in public health र एमए मास्टर इन नर्सिङ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र यो वर्षदेखि एउटा कार्यक्रम थप गरेर हामीले एमएससी बायोकेमिस्ट्री कार्यक्रम सञ्चालन गरेका छौँ र अर्को एउटा कार्यक्रम एमएससी माइक्रोबायोलोजीको प्रस्तावना पनि हामीले पेश गरेका छौँ। मलाई लाग्छ चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष आज यहीँ हुनुहुन्छ, मैले यो अवसरमा भन्नै पर्छ, अब हामीले अर्को वर्ष पक्कै पनि एमएससी माइक्रोबायोलोजीको कार्यक्रम चिकित्सा शिक्षा आयोगबाट सम्बन्धन प्राप्त गर्ने कुरामा हामी एकदमै आश्वस्त छौँ। यसको लागि म सरलाई विशेष विषय अनुरोध गर्न चाहन्छु। र यस प्रसङ्गमा यो कलेजले सुरुका दिनदेखि आजसम्म आइपुग्दा हामीले गरेका कामहरूको, उल्लेखनीय कामहरूको, कलेजले प्रोभाइड गरेको गुणस्तरीय शिक्षा, कलेजले अनुसन्धानमा गरेको प्रगति, कलेजले दिएको सेवाको कारणले यो कलेज दुई पटक राष्ट्रिय रूपमा पुरस्कृत भएको छ। 2074 सालमा र 2075 सालमा उत्कृष्ट साक्षरता दिवसको अवसरमा उत्कृष्ट कलेजको नाममा प्रधानमन्त्रीज्यूले हामीलाई प्रधानमन्त्री तथा प्रमाणपत्र प्रदान गर्नुभएको छ। यसले पनि के जनाउँछ भने यो क्याम्पसले गुणस्तरीयताको क्षेत्रमा र विद्यार्थीहरूको चाहना, अभिभावकहरूको चाहना अनुसार यो कलेज अघि बढ्ने क्रममा क्रमशः रूपमा आफ्ना पाइलाहरू अगाडि बढाइरहेको स्थिति छ। र अझै पनि यो कलेजको यात्रा टुङ्गिएको छैन। मैले आज शिक्षा मन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले केही कुरा अनुरोध गर्नुपर्ने हुन्छ। हामीले मलाई लाग्छ 67 सालमा तत्कालीन शिक्षा मन्त्री गङ्गालाल श्रेष्ठज्यू हुनुहुन्थ्यो, उहाँलाई हामीले मनमोहन सहकारी विश्वविद्यालय स्थापना गर्नको लागि हामीले प्रपोजल पेश गरेका थियौँ 2067 सालमा। त्यसपछि 68 सालमा शिक्षा मन्त्रालयले यो फाइल युजिसीमा पठायो। युजिसीले एउटा कार्यदल बनायो।
र त्यो कार्यदलले बनाएको रिपोर्टमा के छ भने मनमोहन सर, मनमोहन अहिलेको जुन इन्स्टिच्युट अफ हेल्थ साइन्सेसलाई मनमोहन अधिकारी सहकारी विश्वविद्यालयमा परिणत गर्न यो योग्य छ भनेर सिफारिस गर्यो। र तर आजका मितिसम्म पनि हामीले त्यो सिफारिसलाई कार्यान्वयन भएको पाइरहेको स्थिति छैन। त्यसैले म के रिक्वेस्ट गर्न चाहन्छु, आज हाम्रो आदरणीय मन्त्रीज्यू यहीँ हाम्रो अगाडि हुनुहुन्छ। आज यो मुलुकमा भर्खरै पनि धेरै युनिभर्सिटीहरू खोलेका छन्। योगमाया विश्वविद्यालयको प्रक्रिया अगाडि बढेको छ, मदन भण्डारी विश्वविद्यालयको प्रक्रिया अगाडि बढेको छ, त्यस्तै अरू पनि विभिन्न सैनिक विश्वविद्यालयहरूको प्रक्रिया अगाडि बढेको छ। त्यो राम्रो छ। तर मनमोहनजी यो मुलुकको एउटा प्रधानमन्त्री, मनमोहनजी जसले यो मुलुकमा प्रधानमन्त्री भएर जुन किसिमको कन्ट्रिब्युसन दिनुभयो, उहाँको नाउँमा एउटा सहकारीको माध्यमबाट विश्वविद्यालय सञ्चालन गरौँ भन्ने हाम्रो जुन अभिप्राय छ, त्यो अभिप्रायमा अहिले जुन फाइल छ मन्त्रालयमा रोकिएको फाइल, त्यो फाइललाई अगाडि बढाइदिनको लागि मैले यही मञ्चबाट शिक्षा मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ त्यो फाइल अझै पनि शिक्षा मन्त्रालयको कुनै ठाउँमा अड्केर बसेको छ। त्यस्तै हामीले यसपटक युनिभर्सिटी ग्रान्ट्स कमिसनबाट हामीले यो गुणात्मक क्युए भन्छ जसलाई, त्यो क्युएको प्रक्रियामा पनि हामी लागेका छौँ। हामीले लगभग सबै प्रक्रियाहरू टेक्निकल्ली पुरा गरेका छौँ र आज सदस्य सचिवज्यू युजिसीको यहीँ हुनुहुन्छ, उहाँले मलाई अहिले सोध्नुभयो पनि, सर तपाईँहरू क्युएको लागि प्रक्रिया अगाडि बढाउनु भएको छ भनेर सोध्नुभयो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले धेरै चरणमा लगभग 2 वर्ष भयो हामीले मेहनत गरेर हाम्रो फाइल अहिले युजिसीमा रहेको छ। तर एउटा दुःख कुरा मैले भन्नुपर्छ, युजिसीले सहकारीलाई चिन्दैन। नेपाल अहिले संविधान बनाउने धेरै महानुभावहरू यहाँ हुनुहुन्छ। अर्थतन्त्रको 3टा पिलर भनिन्छ, एउटा निजी, एउटा सरकारी, एउटा सहकारी। तर युजिसीले सहकारीलाई चिन्दैन भन्छ र हाम्रो संस्थाको प्रपोजलमा निजी लेख्नुहोस् भनेर भन्छ। अब यसलाई कसरी टुङ्ग्याउने होला, यो पनि एउटा सोचनीय विषय छ। अर्को आज भिसी सर पनि यहाँ हुनुहुन्छ, हामीले भन्नै पर्छ, हामीले यो कलेजमा कार्यक्रम थप गर्दै जाने क्रममा अन्तिममा गएर त्यो रोकिएको अवस्था छ। त्यसैले त्यो क्रममा पनि के छ भने अर्थतन्त्रका 3टा पिलर भनेर हामीले घोषणा गरेका छौँ संविधानमा, तर कार्यान्वयनमा यसको केही भन्नु खोजेको होइन, अनुरोध मात्र गर्न खोजेको हो। र संस्थाले सम्पन्न हुँदाहुँदै पनि कार्यक्रम चलाउन सक्ने ल्याकत राख्दै राख्दै पनि आज हामीले एउटा ठाउँमा यहाँहरूले पहल कदमी गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र म अब धेरै नबोलौँ। अन्त्यमा आजको यो कार्यक्रममा हाम्रो अनुरोधलाई अति व्यस्तताको बावजुद पनि शिक्षा मन्त्रीज्यू माननीय कृष्ण गोपाल श्रेष्ठज्यू आइदिनु भएको छ, भिसी सर धर्मकान्त बास्कोटा सर आइदिनु भएको छ। यो कार्यक्रमको अर्कै किसिमको माहौल छ। त्यस्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष आउनुभएको छ, त्यस्तै अरू विभिन्न हाम्रो युजिसीको सदस्य सचिव आउनुभएको छ, काउन्सिलको रजिस्ट्रार आउनुभएको छ। यसरी यो संस्थाले जुन किसिमको आमन्त्रण गर्यो त्यसलाई सहर्ष स्वीकार गरेर आएर यो कार्यक्रम आजको 14औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न गर्नमा हर्षोल्लासका साथ अगाडि बढाउन जुन किसिमको यहाँहरूबाट योगदान भयो त्यसलाई कलेजले हार्दिकताका साथ पुनः स्वागत गर्दै यो आजको कार्यक्रम सम्पन्न गर्ने क्रममा यहाँहरूबाट जुन सहयोग हुन्छ त्यो सहयोगको लागि कलेज आभार व्यक्त गर्दै पुनः एकचोटि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।